उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि खादाले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आज यो जसुदा खोला जुन स्थलगत निरीक्षण गरिदिनु भयो र तपाईँहरूको टिमले एक खालको इस्टामेट पनि गरिदिनुहुन्छ र हामीलाई यो अन्तिम चरणसम्म सहयोग पनि गरिदिनुहुन्छ भनेर हामी आशा र अपेक्षाका साथ आज तपाईँहरूको यो उपस्थितिले हामीलाई अझ हौसला प्रदान भएको छ।
र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ यहाँ आइसकेपछि मात्र पुल निरीक्षण गर्नु आएको जस्तो हुने कि यहाँदेखि तल आएपछि यो यस्तो रमाइलो लाग्छ कि हेर्दै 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 आएँ है, एभ्री कुना काप्चा राम्रो। म चाहिँ अलिकति क्रिएटिभ काम, डिजाइन र फोटोग्राफी पहिलादेखि गर्दै आएको कारण म चाहिँ यो ब्युटी, नेचर ब्युटी साह्रै छिटो म लोभिन्छु कि मन, अनि त्यसले
हाम्रो रिक्वेस्ट मानेर चाहिँ तपाईँहरूले चाहिँ दुईपल्ट भइसक्यो आउनुभएको। सधैँभरि यस्तै सपोर्ट गर्दै जानु होला। यो चाहिँ हामीले भर्खर भर्खर यो अभियान चलाइरहेको छौँ तपाईँको।
हामी यहाँबाट चाहिँ अब फर्किँदैछौँ र सर्वे अत्यन्त राम्रो भयो।
मामा
दुईवटा ठाउँमा सर्वे भएको छ र दार्चुलाको पुल सर्वे गर्ने टिम आएको छ यहाँ। त्यही टिमले आज चाहिँ एउटा निकै राम्रो सर्वे सम्पन्न गर्यो, यो झरी बादल खोलाको बाढीको प्रवाह नगरिकन। र स्पेसल्ली उदयपुरबाट हाम्रो सुरेन्द्र सरको अत्यन्त राम्रो भूमिका रह्यो।
नगरपालिकालाई झल्काउने होइन, जस्तै यहाँको स्रोत साधन विकासका कुराहरू चाहिँ हो त्यस्तो चाहिँ देखिएको छैन होइन।
कर पनि लिने, हजुर
कर चाहिँ अब नगरपालिकाले लिने नीतिगत हिसाबले होइन त्यो चाहिँ लिइराख्नु भएको छ, तर यहाँ जनतालाई सेवा सुविधाको कुरामा चाहिँ अब अलिकति कन्जुसाइ छ
हजुर हो, तर यो चाहिँ अर्को एउटा के भन्नु पर्यो सुरेन्द्र सर, दार्चुला, उदयपुरको दार्चुला है।
हो। यो बेलाका नगरपालिका वडा नम्बर 6 मा पर्ने जसुदा खोला जुन बरबोटे वाबुङ्ला जोड्ने एउटा पुल निर्माण सम्बन्धी हामीले केही अगाडिदेखि यो एउटा सामाजिक सञ्जाल माध्यमबाट हामीले सूचना जानकारी गरायौँ। त्यस पश्चात हामीलाई शुभचिन्तकहरू, सहयोगी दाताहरूले सहयोग गरिराख्नु भएको छ र अस्ति नै केही दिन अगाडि हाम्रो गोपाल दाई आउनुभयो। गोपाल दाईको एउटा स्थल निरीक्षण पछाडि आज उहाँको अगुवाईमा एउटा प्राविधिक टिम, इन्जिनियर टिम उहाँको अगुवाईमा यहाँ आज हामीलाई सहयोग समर्थन गर्दै उहाँहरू उपस्थित हुनुभएको छ र उहाँहरूलाई विशेष गरेर बेलाका नगर कार्य समिति साथै बेलाकाको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। विशेष गरेर श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ गोर्खा क्विज इन्जिनियर पनि हुन्छ गोपाल राईज्यू, उहाँलाई सबैले तालीले स्वागत गरिदिनु होला। यसै गरी खादा हाम्रो खिसा सर, हाम्रो यहाँ जिल्ला कमिटीका सदस्य हुनुहुन्छ खिसा राईज्यूले खादा उहाँलाई लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हो
यसै गरी गोर्खा क्विज इन्जिनियर श्री दिपेन्द्र राईज्यू पनि हामीलाई सहयोग गरिदिन यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि खादाले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मामा यता
यसै गरी स्ट्रक्चर इन्जिनियर आदरणीय व्यक्तित्व श्री डम्बर लिम्बूज्यू पनि यहाँ हामीलाई सहयोग गरिदिन आउनु भएको छ, उहाँलाई पनि खादाले स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ड्रोन पाइलोट तथा सञ्चारकर्मी आदरणीय व्यक्तित्व रेणु लिम्बू,
उता पछाडि हो।
उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी एमटिभी अनलाइन हाम्रो अनलाइन च्यानल सञ्चारकर्मी आदरणीय भैरव
आङ्ला,
आङ्ला लिम्बू ज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, उहाँलाई पनि खादाले स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गरी धरान अनलाइन सञ्चारकर्मी आदरणीय टिना चोङमाङज्यूलाई पनि स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गोर्खा चौतारीका प्राविधिक तथा समाजसेवी दीपक राईज्यू,
ए उता गाडीमै छ,
दीपक राईज्यू हुनुहुन्छ।
उहाँ हुनुहुन्न,
गाडीमा,
यसै गरी
दिपक राई
उता गाडीमा गइसक्यो।
रुद्र कार्कीज्यू,
ए
उहाँ हुनुहुन्छ यहाँ, काका,
उहाँलाई पनि स्वागत सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको नाम
राष्ट्रिय काका रोहित राई।
र आज हामीलाई सहयोग गरिदिनु हुन हाम्रो आदरणीय व्यक्तित्व रोहित राईज्यू पनि, उहाँलाई पनि स्वागत सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर हामी बेलाका नगरपालिकाद्वारा अब भव्य र सभ्य हामीले स्वागत गर्न सकिनौँ होला, तथापि पनि तपाईँहरूले हाम्रै हो भनेर तपाईँहरूले हाम्रो निम्ति यहाँसम्म आइदिनु भएकोमा तपाईँहरूलाई फेरि पनि हृदयदेखि नै, अन्तर हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
किन
र यो यत्रो पानी वर्षा नभनिकन आज यो जसुदा खोला जुन स्थलगत निरीक्षण गरिदिनु भयो र तपाईँहरूको टिमले एक खालको इस्टामेट पनि गरिदिनुहुन्छ र हामीलाई यो अन्तिम चरणसम्म सहयोग पनि गरिदिनुहुन्छ भनेर हामी आशा र अपेक्षाका साथ आज तपाईँहरूको यो उपस्थितिले हामीलाई अझ हौसला प्रदान भएको छ र तपाईँहरूलाई फेरि पनि यो बेलाका नगर कार्य समिति लगायत जिल्ला कार्य समिति, उदयपुर जिल्ला कार्य समिति र वडा कमिटी तर्फबाट फेरि पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै म अघि नै मैले परिचय दिन भुलेँ, म सुरेन्द्र खालिङ राई, म यो बेलाका नगर कार्य समितिको नगर अगुवाई श्रमदाताको तर्फबाट साथै नगर कमिटीको तर्फबाट फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै म एकैछिन बिदा हुँदै यहाँ फेरि पनि हामीलाई थोरै सल्लाह सुझाव दिइदिनु हुनको लागि हाम्रो गोपाल राईज्यूलाई थोरै बोलिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम आजको यो हाम्रो निरीक्षण जुन काम थियो, प्रोग्राम थियो, यो एकदमै राम्रो भयो। पानी पनि पर्यो, बाढी पनि हेर्नु पाइयो होइन, अनि यता माथिल्लो ठाउँहरू पनि हेर्नु पाइयो। त्यो एकदमै राम्रो। खास निरीक्षणमा चाहिँ यो च्यालेन्जेस आयो भने चाहिँ खासमा एकदम राम्रो हो क्या। तपाईँको चिटिक्क घाम परेको अनि थोरै पानी बगिरहेको अनि यसो गफसफ गऱ्यो, यता गऱ्यो, अनि त्यही निरीक्षण भन्दा आजको निरीक्षण एकदम राम्रो। हुन त हामी छिटै फर्किनु पर्ने मान्छे, तर अलिकति निकै ढिलो भएछ। हाम्रो काम छुटे पनि के अरे अनुहारमा चाहिँ त्यो मिठास चाहिँ आइरहेको छ क्या तपाईँको, त्यस्तो भइरहेछ। र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ यहाँ आइसकेपछि मात्र पुल निरीक्षण गर्नु आएको जस्तो हुने क्या। यहाँदेखि तल आएपछि यो यस्तो रमाइलो लाग्छ कि हेर्दै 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 आयो है, एभ्री कुना काप्चा राम्रो। म चाहिँ अलिकति क्रिएटिभ काम, डिजाइन र फोटोग्राफी पहिलादेखि गर्दै आएको कारण म चाहिँ यो ब्युटी, नेचर ब्युटी साह्रै छिटो म लोभिन्छु कि मन। अनि त्यसले गर्दाखेरि तपाईँहरू यस्तो राम्रो ठाउँमा तपाईँहरूसँग जोडिनु पाउँदा, विशेष गरी हाम्रो टिम, हाम्रो अग्रज दाई दिपेन दाई, हामी एउटै पल्टनी दाई, अनि हाम्रो भाइहरू, हाम्रो रोहित भाइ पनि फर्स्ट टाइम आइरहेको छ। त्यसले गर्दा हामी यसरी टिम जोडिन पाउँदा चाहिँ एकदम खुसी लाग्यो। अनि हाम्रो टिम चाहिँ कस्तो छ भने हामी एउटा सुपर टिम भन्छौँ। जस्तो हाम्रो दिपेन्द्र दाई अग्रज हुनुहुन्छ, उहाँले डिजाइन र सबै हेर्नुहुन्छ होइन। मैले एउटा सुरुमा एउटा क्रिएट गर्छु, त्यो डिजाइनलाई गर्छु, तर उहाँ दाइले पनि क्रिएट गर्नुहुन्छ डिजाइनहरू। अनि हाम्रो अघि दिपक भाइ अहिले उता जानुभएको छ, हाम्रो रुद्र भाइहरू, उहाँहरू चाहिँ हामी एउटा जुनसुकै काम, गाह्रो कामलाई पनि सहज बनाउने, फिल्ममा बनाउने उहाँ भाइहरूको टिम छ। हाम्रो रोहित भाइ भनेको उहाँ अब नेपालमा चाहिँ मिस्त्री भन्ने चलन छ होइन, उहाँ चाहिँ मास्टर मेसन हो। हाम्रो चाहिँ मास्टर मेसन भनेको चाहिँ हामीले चाहिँ कस्तो कस्तो डिजाइनमा काम गर्नु, सबै डिजाइन हेर्ने। भोलि पर्सि यहाँ तपाईँको पुल बन्दाखेरि हाम्रो मान्छे चाहियो भने उहाँले आएर सबै तपाईँलाई चाहिँ गाइड गर्नेदेखि लिएर काम गर्ने त्यस्तो उहाँको क्षमता छ क्या तपाईँको। हाम्रो यो सुपर टिमले चाहिँ हामीले गोर्खा चौतारी हामी यतिले बनाएको हो भन्नाले हाम्रो 16-17 जना छौँ टिम काम गर्नेहरू, काम गर्दा चेन्ज भइरहेको छ, तर यही टिमले गोर्खा चौतारी बनाएको, यही टिमले तपाईँको ज्येष्ठ नागरिक बनाउँदैछ, अनि यही टिम चाहिँ सुम्निया पारोङ पनि जाँदैछौँ हामी होइन। किनभने हामीसँग त्यो खालको एउटा मिलेर काम गर्ने क्षमता भएको कारणले हामी एकदमै राम्रो राम्रो कामहरू गर्छौँ। धेरै बाहिरबाट पनि मान्छेहरूले आएर हाम्रो त्यो बनाएको संरचनाहरू यति साह्रो बलियो लाग्दो रहेछ होइन, कुरा गर्नुहुन्छ। त्यो हामीले 35,000वाला बेन्च बनाएको एकजना उचाल्नु धौधौ पर्छ, दुईजना लाग्छ, त्यस्तै मान्छेहरू तिनजनाले उचाल्नु पर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ यो क्वालिटीको काम चाहिँ why not हाम्रो ठाउँमा, हाम्रो देशमा हामी जानु सक्ने ठाउँमा चाहिँ किन नबनोस् भन्ने हाम्रो सोच चाहिँ त्यतातिर हो।
हजुरहरूकोमा यहाँ पुलको लागि हजुरहरूले बोलाउनु भयो, हामी आयौँ र हामीले सिम्पल तरिकाले हजुर हुन्छ हामी नापेर पनि तपाईँलाई खर्च कति लाग्छ बताइदिनु, तपाईँहरू अलिक बनाउनुहोस् भन्दा पनि हुन्छ। हुन त तपाईँहरूबाट हामीले धन्यवाद त पाइ नै हाल्छौँ होइन, तर त्योभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पुल बलियो बन्छ कि बन्दैन, त्यो पुल आहा हुन्छ कि हुँदैन, त्यो पुलले मान्छेको मन जित्छ कि जित्दैन, त्यो पुलमा चाहिँ तपाईँको भोलि गएर जेसिबी ट्र्याक्टरहरू कुद्दाखेरि, ठुल्ठुलो गाडी कुद्दाखेरि त्यो ड्राइभरले पनि ओहो भन्ने फिल हुन्छ कि हुँदैन, हामीले त्यतातिर ध्यान जान्छ क्या तपाईँको। हामीले चाहिँ उदाहरण दिउँ न होइन, थोरै मान्छे लिमिटेड मान्छेको माइन्डले अनि हाम्रो सुपर टिमले चाहिँ तपाईँलाई यस्तो एउटा संरचनाको आइडिया दियो, त्यो संरचना चाहिँ ताकि सबैतिर उदाहरण होस् क्या तपाईँको। अनि यो अहिले तपाईँहरूलाई भनेको आइडिया भनेको चाहिँ हामीले कम खर्चले धेरै काम गर्नु सक्ने आइडिया हो तपाईँको। यो ठाउँमा रङ मान्छे आएर तपाईँलाई एउटा कुनै किसिमको आइडिया दियो भने र तपाईँको हामीले नै गरिदिन्छौँ भन्यो भने तपाईँलाई त्यहाँ चाहिँ एक किसिमको एउटा खर्च धेरै कच्चा बन्ने चान्सेस धेरै हुन्छ कि त्यो तपाईँ हामी सबैले फिल गरेकै कुरा हो, हामीले लाइभ पनि देखिसकेको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम थोरै खर्चमा एकदमै राम्रो बलियो र यतिमा पनि बन्दो रहेछ त भन्ने चाहिँ हामीले सारा उसलाई देखाउनु जरुरी पनि छ क्या हामी। अनि यहाँ तपाईँहरूले अब यस्तो एउटा युथ प्लस तपाईँहरू यताको स्थानीय भएर चाहिँ एउटा जमर्को जुन गर्नुभएको छ, एउटा जोस जागर जुन गर्नुभएको छ, त्यो जोस जागरमा चाहिँ हाम्रो एउटा क्वालिटीले चाहिँ तपाईँलाई थप ऊर्जा होस्। भोलि गएर ए इन्जिनियर बोलायो गऱ्यो खै यस्तै रहेछ भन्यो अब त नगरौँ भन्ने खालको तपाईँहरूलाई सोच चाहिँ नबनाइदियोस्, बरु ओहो अब यस्तो चाहिँ जोस् अबको 4-5 वर्षमा साथी हो 4-5वटै बनाउनु पर्छ भन्ने जोस चाहिँ आओस् क्या, म चाहिँ त्यो भन्छु। र हाम्रो चाहिँ काम चाहिँ के भने हजुरलाई ऊर्जा दिने है, कामको क्वालिटी दिने, ऊर्जा दिने र यो टिमवर्कले चाहिँ कस्तो गर्नु सक्छ भन्ने कुरा चाहिँ त्यहाँ होस्, ताकि भोलिको दिनमा गएर तपाईँहरूलाई पनि यस्तो फिल होस् कि यो पुल बनाउनु के अरे 15जना इन्जिनियर 16जना के के गर्ने मान्छे यस्तो चाहिँदैन रहेछ, हामीले गर्नु सक्दो रहेछ, विज्ञहरूले राम्रो सल्लाह दियो भन्ने एउटा उदाहरण पनि होस् भन्न चाहन्छु होइन। र अन्तमा अब तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। आजको यो समय चाहिँ एकदम रमाइलो र सम्झिने लायकको भएको छ होइन। र यो कामको लागि हामी तपाईँहरूलाई 100% बेस्टभन्दा बेस्ट सपोर्ट गर्छौँ। हामी सधैँ आउनु नपाए पनि हामीले कसरी हुन्छ तपाईँहरूलाई बेस्टभन्दा सपोर्ट चाहिँ गर्छौँ। र म त्यति नै भने हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र यसै गरी आज हाम्रो यो टिमलाई होइन मिठो खाना बनाएर दिनुभएकोमा हाम्रो राजन राईलाई पनि मुरी मुरी धन्यवाद। यसै गरी रिता राईलाई पनि धन्यवाद। र आज यो जुन पुल निर्माण कार्य सुरु गरिँदैछ, यो पुल निर्माण कार्यको चाहिँ हाम्रो संयोजक उहाँ दिवस रेप्चोङ भाइ हुनुहुन्छ। विशेष गरेर उहाँकै नेतृत्वमा यो पुल हामी सम्पन्न गर्नेछौँ। उहाँले पनि उहाँहरूलाई केही धन्यवाद शुभकामना व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much भन्न चाहन्छु सबैजनालाई है। हाम्रो रिक्वेस्ट मानेर चाहिँ तपाईँहरूले चाहिँ दुईपल्ट भइसक्यो आउनुभएको। सधैँभरि यस्तै सपोर्ट गर्दै जानु होला। यो चाहिँ हामीले भर्खर भर्खर यो अभियान चलाइरहेको छौँ। तपाईँको अब यो सरकारतिर चाहिँ नजाऊ, तपाईँको 10-12 वर्ष भइसकेको छ, अहिलेसम्म पनि मान्छे हिँड्नुको लागि पनि एउटा आउनु जानुको लागि पनि पुल बनाइदिएको छैन। तपाईँको यहाँ मेन समस्या भनेको बालबच्चाहरू चाहिँ स्कुल जानु आउनु चाहिँ पाएको छैन। त्यही भएर चाहिँ पारवाङ प्लस सबैजना हाम्रो राजु दाईहरू सबैजना मैले सल्लाह गरेँ, अनि त्यसपछि ल अभियान चलाऊँ भनेर चाहिँ चलाएको छौँ। Thank you so much भन्न चाहन्छु। यस्तै माया अझै गर्दै जानु होला। हाम्रो यो सुरुवातमा त भर्खर हुँदैछ, यहाँ एकैचोटि बोल्नु पनि भएको छैन, हाम्रो कामहरू अझै बाँकी नै छ। त्यही भएर चाहिँ ल thank you so much है गोपाल सरलाई सबैजनालाई।
फेरि पनि सबैलाई हार्दिक सम्मानका साथ हार्दिक स्वागत भन्दै सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते, जय माटो पनि भन्न चाहन्छु।
ल दर्शक महानुभाव, यसरी चाहिँ एउटा यो बरबोटेमा र उदयपुरका श्रमदाताहरूले जुन चाहिँ सर्वे टिमलाई स्वागत सम्मान र बिदाई सँगै गरेको छ र हाम्रो दिवस भाइले पनि आफ्नो भनाइ राखिसक्नु भएको छ। र अब हामी यहाँबाट फर्किँदैछौँ। यो रमणीय प्राकृतिक दृश्यहरू हेर्दै हामी अब भने फर्कँदैछौँ। र अब यो र तत्कालै काम सुरु होला सायद। दिवस भाइ, यो अब कहिलेसम्ममा काम सुरु हुन्छ?
तपाईँको आजै फाइनल आज हुन्छ होला हाम्रो साथीहरूसँग।
तपाईँहरू बस्नुहुन्छ?
हजुर, यतै रामपुरतिरै।
हजुर,
त्यसपछि साथीहरूसँग सल्लाह भएपछि चाहिँ फेरि हाम्रो इन्जिनियर सरहरूले के भन्नुहुन्छ, कुन तरिकाको पुल दुईवटा त्यहाँ चाहिँ अप्सन आएको छ, तल लाउने कि माथि कलभर्ट लाउने कि माथि। अब त्यसपछि चाहिँ सुरु हुन्छ होला। अब तपाईँको अहिले चाहिँ हेरिहाल्नुभयो, तपाईँको 10-15 मिनट पानी पर्दाखेरि अवस्था यस्तो।
एकैछिनमा कत्रो बाढी आउँछ होइन,
हजुर, आज तपाईँको 1-2 घन्टा पानी पऱ्यो भने त यहाँ त धेरै समस्या छ। त्यही भएर चाहिँ पानी चाहिँ अलिकति रोकोस् हाम्रो चाहिँ एउटा उयो छ। त्यसपछि त है।
त्यसरी गर्दै हुन्छ। हस्, thank you Suren sir. अब काम कहिलेदेखि सुरु गर्नुहुन्छ?
अब काम लगभग लगभग हामी सुरु चाँडै गर्छौँ र एकचोटि अझै हाम्रो प्राविधिक टिमसँग अझै हामी सल्लाह लिन्छौँ, इस्टिमेट नक्साको कुराहरू लिएर उहाँहरूसँग अझ एक चरण हामी सरसल्लाह गर्छौँ अनि त्यस पश्चात हामी अगाडि काम बढाउँछौँ।
एस्टिमेटको कुरा होला होइन?
अब विशेष त अब प्राविधिक टिमको पनि हामीले सल्लाह सुझाव सुन्नै पर्नेछ र यो एक खालको भोलि अन्य कसैले हेर्दा पनि त्यो खालको आलोचना हिसाबको त्यो पुल नबनोस्, एक खालको जोखिम क्षेत्रलाई चाहिँ राम्रो पुल निर्माण होस् भन्ने हाम्रो सोच र उद्देश्य छ। त्यो कारणले पुल
अब पुल बनाउने कि यतातिर होम पाइपवाला बनाउने, त्यो पनि अहिले कन्फ्युज हुनुहुन्छ होइन?
हो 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 अब त्यो कुरालाई चाहिँ अब हामी प्राविधिक टिमसँग बसेर फाइनल गर्छौँ,
होइन, हजुर, अनि मात्रै काम अगाडि बढाउने।
अनि मात्रै काम अगाडि बढाउँछौँ।
र अब यो टोटल श्रमदाता र श्रमदानबाट बन्छ।
यो चाहिँ टोटल श्रमदाता बाटै श्रमदानद्वारा होइन, नैतिक भौतिक आर्थिक रूपमा श्रमदाताहरूको तर्फबाट यो बन्छ, कुनै यो यहाँ सरकारको लगानी हुँदैन।
हस्, thank you.
नमस्कार हजुर, म राजेन्द्र राई हजुर।
यहाँको शुभ नाम? तपाईँकै घरमा खाना खायौँ हामीले है। यो अत्यन्त समस्या रहेछ यो खोलामा होइन। अब यो काम सर्वे पनि भयो, दुई ठाउँ सर्वे भएको छ।
हजुर
अब कहिलेदेखि काम सुरु हुन्छ भन्ने कुरामा अब प्राविधिकको टेक्निकल कुरा पनि आउला होइन।
हजुर हजुर।
अब यसबारेमा चाहिँ कसरी काम गर्ने सोच बनाउनु भएको छ
यसबारेमा अब साथीहरूसँग सल्लाह गरिन्छ, अब श्रमदानबाटै नि अब गर्नुपर्ला।
है?
हजुर, श्रमदानबाट गर्ने।
जस्तै यो टोली आयो, कति उत्साहित हुनुहुन्छ होइन?
एकदम एकदम हजुर, एकदम एकदम खुसी
भनेपछि अब एउटा पुल बनाउने कि यतातिर ठुलो गाडी कुद्ने नै बनाउने हो होइन? यो दुईवटा कुरा चाहिँ डिसिजन हुन्छ, श्रमदानबाटै गर्ने।
डिसिजन भएर हजुर, श्रमदानबाटै गर्ने हजुर।
हस्, धन्यवाद सर है त।
हस् हजुर, हस् हजुर, हस्।
हस्, हामी यहाँबाट चाहिँ अब फर्किँदैछौँ र सर्वे अत्यन्त राम्रो भयो। दुईवटा ठाउँमा सर्वे भएको छ र दार्चुलाको पुल सर्वे गर्ने टिम आएको छ यहाँ। त्यही टिमले आज चाहिँ एउटा निकै राम्रो सर्वे सम्पन्न गर्यो। यो झरी बादल खोलाको बाढीको प्रवाह नगरिकन र स्पेसल्ली उदयपुरबाट हाम्रो सुरेन्द्र सरको अत्यन्त राम्रो भूमिका रह्यो र यहाँका स्थानीयवासीहरूको पनि राम्रो सहभागिता रह्यो। र यसो भन्दै यो सुन्दर हरियाली धान खेतहरू देखाउँदै आज भने हामी यो ठाउँको अब काम सुरु भयो भने सुरेन्द्र सरले हामीलाई बोलाउनु नै आइहाल्छौँ है अपडेट दिनका लागि। धेरै टाढा छैन धरानबाट होइन सर?
30 किलोमिटर हो
30 किलोमिटर हामी आउँछौँ पक्कै पनि होइन भन्दै हामी अब फर्किँदैछौँ, हाम्रो गाडी भएकोतिरतर्फ जाँदैछौँ। र दार्चुला पुल अध्ययन सर्वे टोली र त्यही इन्जिनियर पुल निर्माण सम्पन्न गर्ने इन्जिनियर हाम्रो डम्बर लिम्बू र स्पेसल्ली गोर्खा चौतारीको अत्यन्त मजबुत बनाउने जो चाहिँ इन्जिनियर गोर्खा कोइन्स इन्जिनियर हाम्रो दिपेन्द्र मामा लगायतको टिम हामी यहाँ आएर फर्किँदैछौँ र हामी केही सञ्चारकर्मी छौँ र निकै ठुलो भेल बाढी आयो र पनि प्रवाह नगरिकन आज अत्यन्त राम्रो सर्वे सम्पन्न भएर हामी फर्किरहेका छौँ। र यो अहिले यो चाहिँ हामी बरबोटे भन्ने गाउँ हो नि त सर, यो
यो चाहिँ दोस्रो दार्चुला भन्दा हुन्छ, यो टावर not
फरक पर्दैन, मोबाइलको टावर टिप्दैन, दोस्रो दार्चुला।
हो एकदमै।
यो बारेमा चाहिँ तपाईँहरूले के अरे सम्बन्धित निकायलाई केही भन्नुभएको छ कि छैन?
अब त्यो हामीले भनिराखेका छौँ।
हजुर
यो अब यहाँ चाहिँ अत्यन्तै यो नगरपालिका चाहिँ भनियो, तर नगरपालिकालाई झल्काउने होइन, जस्तै यहाँको स्रोत साधन विकासका कुराहरू चाहिँ हो त्यस्तो चाहिँ देखिएको छैन होइन।
हजुर हजुर, कर पनि लिने। हजुर
कर चाहिँ अब नगरपालिकाले लिने नीतिगत हिसाबले होइन त्यो चाहिँ लिइराख्नु भएको छ, तर यहाँ जनतालाई सेवा सुविधाको कुरामा चाहिँ अब अलिकति कन्जुसाइ छ।
हजुर, ओहो। तर यो चाहिँ अर्को एउटा के भन्नु पर्यो सुरेन सर, दार्चुला, उदयपुरको दार्चुला है।
हो।
यसो भन्दै हामी फर्किरहेका छौँ। जुत्ता हिलो हिलो भएको छ र यहाँ टेलिफोन पटक्कै नलाग्ने
अब सेकेण्ड दार्चुला चाहिँ किन भन्यो भने यहाँ टेलिफोनको टावरै टिप्दैन।
नभएकोले अब श्रमदाताले बोक्नुपर्ने हो कि टावर फेरि होइन।
हो,
र यो स्कुल रहेछ सर, यो स्कुलको नाम चाहिँ के छ?
यो चाहिँ बरबोटे स्कुल भनिन्छ खास विशेष गरेर।
हजुर, 8 क्लाससम्म हुन्छ।
हजुर, 8 क्लाससम्म।
ओहो, बरबोटे स्कुल। हामी
यो पुल तपाईँको अरूमा लागेको
अब यहाँबाट सम्पूर्ण हुनुहुन्छ उहाँहरू र हामी यो गाडीमा आइरहेको छौँ। हाम्रो गुरुजी हुनुहुन्छ, हाम्रो गुरुजी भन्नु कि के भन्नु है थाहा छैन होइन।
खै के हो के हो थाहा छैन।
र अब हामी फर्किँदैछौँ र अत्यन्त यहाँको स्थानीयवासीको राम्रो आतिथ्यता र सम्मानसहित यो दार्चुला पुल बनाउने इन्जिनियर सहितको टोली आएर हामीले आज फर्किरहेका छौँ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।